च्यापेला है दिदी, च्यापेला, साडी च्यापेला।
यसो हामीलाई पनि सुर्ती माऱ्यो अरे निकालिदेऊ के हुन्छ अब। ल ल ठिक, म अलिकति तिमीलाई सुर्ती खानु।
नचल्न।
एउटा मोटरसाइकल खिच्नुपर्छ नि यार मेरो।
साली राम्रो गीत आउँछ छैन।
माथि हेर, आँखा हेर।
ओम दाहिने राख। ओम सुतलम यता अघि राख न तिमीलाई। ओम सुतलम बदलम विष्णु शशिवर्णम चतुर्भुज वचनो जाय काम अलिक घुम सही छ, अलिक थोरै अलिकति फेरि भए हुन्छ भन्ने हुन्छ। ल ल यसलाई लिएर घुम उता यसरी उता जाऊ नि त। ओम देवी जान्छ बा पानी
मङ्गलम भगवान विष्णु
भानुदानी नाथान्ते वरलक्ष्मी। ल ओम के अरे अब यता बस्यो फेरि यसो र। ओम सुतलम बदलम विष्णु शशिवर्णम चतुर्भुज प्रसन्नो वचनो ध्याय सर्वकाम सिद्धये। ल उता घुमाएर।
भइसके पर्ने।
ओम मङ्गलम
जय श्री राम। ल भयो। दाइ यसो बस्नु नि यतापट्टि आँखामा बस्नु। खाट भाँचे, खाट भाँचे, खाट भाँचे। ओ पोहोर लग्यो नउब्रियान।
अब तिमीलाई पर्खी त्यहाँ दियो ल्याऊ त।
भित्रको दियो ल्याउने हो।
अँ भित्रको बिहान बालेको ओ ढोकामा
भित्र हो, यहाँ होइन।
पहाड नि त, पहाड न।
तिमीले त्यो कलश तिमीले भित्र राख्नु, त ढोका छोड्दै अब त्यो चिज राखेर। हो ल अब दियो हातमा दे.
यता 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 दियो हात।
लक्ष्मी बसाते ल दियो।
तातो छ, तातो छ, अलि राम्ररी समाऊ है। यो लाउरी जस्तै ताते हो, यो डुबेर एकदम नातिकन नातिकन यसै। जम्मै केटाकेटी भित्र आएर
ल त्यहाँले बाल्को
बस्नु। त्यो कटौरा यता तान। बस्नु यता।
त्यहाँ बस्नुहोस्। त्यतापट्टि
दाहिने बस, दाहिने।
तपाईँ उता बस्नु, उतापट्टि
यहीँ छ कि तपाईँको सामान राखेन है।
ल यता बस्नु न।
बस्नु।
भोलिदेखि सधैँभरि यहीँ के
अब बस्छु नि यहाँ।
यता बस।
यता आउनु।
कता अनि ठाउँै छैन।
यहाँ उभिएका।
खिचिन्छ क्या। माथि हेर्नु न भाउजू। अलि ठाडो गर। ठाडो मुन्टो फेरि भोलि राम्रो देखिन्न क्या, अहिले त्यार्सो परेर। हो त नि। घोप्टाउनु त नलाउ माथि यसो हेर क्या निदा जस्तो आउँछ।
अब आज कहाँ हेर्ने अब?
यता यता पल्टाउला बाउ त।
देखिरहेको थिइस् के
माथि हेर्नु।
लगाएको त पूजा गरेको ठाउँमा फुल फुल थप त जलमा फुल हो। त्यो पहिला त्यो जल सेचन गर। ओम गङ्गे चैव गोदावरी नर्मदा कावेरी उचालेर सूर्यलाई तिर त दुवैजनाले सूर्यको पूजा कहिल्यै पनि उठेर गर्ने अरे, अपुर पूजा बसेर गर्ने कहिल्यै पनि। रसाव्रतमानो निवेशयं व्यक्तं मर्त्यन्त हिरण्येन सविता देवदादि भवनन् पर्छ। इदं सूर्याय नमो। एउटा फुल चोप त्यहाँ फुल चोपेर हो सबै देवताहरूलाई अर्घ प्रदान गरे भने दुवैजनाले है। दुईटाको सदा सर्वदा। ओम भूरसिद्धि भूमि सदा भने पूजा गर है। ओम गर्भस्य भगिनाम अभयोजनेन स्वसमेत असो त्यहाँपछि म सदा सस्मेत। ओम गर्भस्य खदिन यसो अग्निलाई उठाएर यसो घुमाइदिनु। अर्घ्य परिवाराय अर्घ्य। ओम दक्षिण यमाय नमः यावत् यावतं पूजन करोमि।
ओम नमः शिवाय।
पुष्पं समर्पयामि।
पछाडि आँखा छन् कि होइन, फोटो आइछ पछाडिबाट।
ल बस थोडा त केटारे तिमीहरू त आऊ त
पुजी पुजी गर्ने मामाले।
उता जा, तिमीहरू हट। अद्य शर्मा ल। ओम इति चत्वारि ऋषि फेरि मुठिया त। ओम इति मनुप्रजापतये नमः स्वाहा।
माथि हेर्दै।
ओम दीपादि समर्पयामि। गणपति देवता धूपं समर्पयामि। चत्वारि कर्म धूपं समर्पयामि।
लामो लामो तन्किने
ल
लोकन त्यो अलिक नजिक बस है फेरि।
दुइटै छ। प्रसिद्ध परमेश्वर दीपे बेहोदन नैवेद्यम समर्पयामि। गणपति देवता नैवेद्यम समर्पयामि। ब्रह्मा विष्णु नैवेद्यम समर्पयामि। ल ल्याइदिनु भएको त्यहाँ राख्नु। ल अगाडि राख्छु त्यहाँ यसलाई यहाँ चढाइदिनु त हजुर, यहाँ राख्छु।
चढाउनु उनीहरूले हो कि तिमी चढाउने हो? यहाँ राखिदियो।
हो त्यसरी चतुर्थी कर्म रे। ल मुठिया जल समाताउँ त दुईटैले। अद्य पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु चतुर्थी कर्मणम परियुगे समर्पयामि। ल जल छोड्नु। यसलाई यसो घुमाउने हो कि बाहिर एकैचोटि?
घुमाउने हो।
ल
ल
ल त्यहाँ गेटतिर यसो परिक्रमा गर्ने। मन्त्र तानि तानि शान्ति। ओम बसन्ते नऋतुन बस देव पर्यान्तधु। ल
मधु।
श्रीमङ्गलमूर्तये नमः। सुफलं प्रतलं विष्णु शशिवर्णं चतुर्भुजा प्रसन्नो वदनो ध्याय सर्वकामार्थ सिद्धये। ल आमा
ल त्यहीँ बस्दा नि हुन्छ बरु।
ल एकै पालि भए हुन्छ। ल धेरै दुःख दिनु भएन। दुईटा दम्पतिले पारेको गाँठो अलिकति पानी एउटा भाँडो चाहियो त यहाँ।
त्यो पैसा राख्ने जुन नभएर के भन्यो भनेको यहाँ के गर्ने पैसा नराख
भनिएन क्या रे, भुइँमा राख्दा
ल अब भ्याइसकिन्छ।
भ्याइएन र 10 बजे उठ्नु भन्ने के को बिहान 6 बजे बाहिर।
पैसा कति छ? हो ल फुल जति त्यहाँ दर्ता गर्नु त जनै त्यहाँ राख छ
चक्का हेर्न हिँड्नु।
पानी अलिकति हाल्न पाउनु
पैसा त रहन्छ नि त।
निकालेर
500।
जनै यहाँ राख।
500।
ल बाबा
लौ झार्न।
ल पैसा समेत पैसा समेटेर त्यो पैसा समेटेर राख्नु कति छ? हो यो त्यो जनै यहाँ राख।
जनै सुपारी कहाँ राख?
जनै सुपारी हुन्छ। एउटा सुपारी त्यहाँ लुकाउनु हुन्छ, अलिकति पानी हाल। पहिला मार चढाउँछ, अलिकति मनाइ पानी हाल्नु।
यो जनै कहाँ हो?
जनै यहाँ पहिला उता
त्यो मूर्तिको ठ्याम्मै अगाडि नै लागेको।
ऐनै पैसा।
है सबै गर्नु त होइन।
जाडो छ।
डाँडो भएन।
तीर्थ हृदय दाहिने हातको नारी सूक्त भनेको छ। ल नारी छोइदिनु, दाहिने हातको त्यही नारी छोइदियो। मम चित्त गर चतुर्थी कर्मणे विनियोग जल समात्दै जल छोड्नु विनियोग जल छोड्नु। अग्निको पूजा ओम अग्नि मूर्धानान दियो ककुस्पति पृथ्वीवा अयम रेतागसी जन्नति इदं भौमाय नमः।
ल अग्निको पूजा।
मङ्गलम भगवान मङ्गलम पुण्डरीकाक्ष। कपालमा तेल लगाइदेऊ, जमरा चौतारी आठदेखि उपरान्त हो बस। अब काइँ बस।
ए तेरिका कति फास्ट गरेको,
कति फास्ट गरेको आउनु हुँदैन।
अलि भएन
कोर्नु पर्यो फेरि। ए तेरिका
सिकाउने काम हो नि। ल बुढी उठाएर चप्पस राम्रो सिधा ल बुढी उठाले है।
राम्रो सिधा यता आऊ त, यता यता आएर मैले कहाँ खाएर आउँछु, आउ त, ल आऊ, आऊ, कहाँ खाएर फेरि यहाँ हेर्ने आऊ त, यता आऊ त, कान्छाले हेर्न पैसा नाच मात्रै पर्छ भोलि बसिहाल्यो हेरेपछि
हो ल हो त्यसरी। अब दुई हात थप्नु लाउनु पर्यो। त्यो पतिको जल खाने कुरा आउँदैछ अथवा पहिला उठेर स्नान गर्ने, भगवान्लाई फुलपाती राख्ने एउटा कलशमा, अनि त्यहाँ बसी एउटा अगरबत्ती बाल्ने, पतिका द्वारबाट हिँड्ने भनेर बाचा बाँधेर आइयो। त्यसर्थ यो टिको उठेर टिको लाउने, अनि त्यहाँपछि श्रीमानको जल खाने, अनि त्यहाँ कता जानुपर्छ आफ्नो ठाउँमा गृह लक्ष्मी बसते। कमाउन जान्छन् उनी, लक्ष्मी ल्याउने घर बसेर। त्यसैले भनिन्छ गृह लक्ष्मी बसते। हिजो ल्याएर अघि ल्याइयो र भित्र लक्ष्मी ल्याएर हुलियो भन्ने शब्द छन् शास्त्रमा पनि। वेदान्तले पनि त्यही छ। चढ्न नगई भएन, चढ्न जानुपर्छ होइन, घर बसेकाले कर्म गर्नुपर्छ भनेर त्यति बेला पनि त्यो दियो। अब जल खाने कुरा आयो। यता आऊ त, यता
हल्ला बढी गरे केटाहरूले,
पहिले बुढी उठ्थ्यो पखाल्नलाई, दाहिने हातको बुढी किन छ क्या भने हो पखाल, हो तिन हो पखाल।
केटाहरू अलि पर पर बस्यो। अब
पहिला त तिन पालि सिना लैजाऊ, हो तिन पालि लैजाऊ, तिन पालि। ल अघि पालि त्यही उठो पखालेर सुरु पखाल। हो ल ल खाऊ, त्यो पवित्र निकास गर।
सुरैसित गर्दै हुनुहुन्छ, आदिनुहुन्न नि काम।
ल होइन त्यो हातमा धोएर अब गोडा पखालेर गोडाको खाऊ।
यति स्वादै सुरु सुरु खाइदिने आँटी, पैसा नचाहिने केही नचाहिने। पुलिस हाम्रो पाला त 500 रुपियाँ 1000 रुपियाँ नधारिकन त त्यहाँ।
छोड्ने कुरा हुन्न, छोड्ने कुरा हुन्न, ए छोड्ने कुरा हुन्न, पैसा नदिइकन त कहाँ छोड्ने कुरा।
ए छोड्ने कुरो हुन्न। यस्तै उठेको उठे पैसा धार्ने।
धेरै भाउ त लाउने भयो बेला
धेरै हुन अब भइसक्यो त। अब अलिकति दुःख खाने कुरा अब खाना बनाएको सिकाएर ल तिमीले देऊ त
मम्मीले लुगाउँछ स्याउ।
पण्डितजी, पण्डितजी
पत्र ओढाइदियो नि अर्का हो, त्यहाँ पत्र ओढाएर हो।
यसो छोडिदिनुहोस् त पण्डितजी।
ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः।
मन्त्र सुनाइसक्यो।
यो मूल मन्त्र हो, त्यसलाई गर्नु लाग्यो। त्यसलाई भनेपछि अरू गर्नु पनि सिकाइदेऊ नि, त्यसमा लेखेर दिनु पर्ला अहिले।
जति भन्नु
लाग्दियो।
कुरा गर्छु भने ब्रह्मद्वारबाट कर्म चल्छ भन्ने एउटा विधान हुन्। अब आइमाईको आइमाईले सुनाउने कला छन् अहिले। उहाँलाई यो समर्पण हरि ओम तत्सत, यो समर्पण तिमीले
जाडो भएको छ, उहाँ गएर हेर्न
ब्राह्मण पति प्रथम द्वारबाट पूर्वोक्त
भाग लाउनु पर्यो।
ओम इदम यहाँ राख। ओम इदम कव्य वाहन यहाँ देखा। ल ल यहाँ राख।
ल पाको यस्ता फुला उठे।
समूह बनाऊ, समूह होइन हातैले। अब कान्छी भात खै केही पनि ल्याएको छैन, लोटा छैन, त्यहाँ छ पनि। उतै राखिदेऊ न।
अलि गिलास
होइन, थालीमा भयो ठाउँले राखिदेऊ न त। खै ल ल्याउनु भन पहिला।
ए एउटी नाति ल्याउनु छोरा
ल पहिला भाग लाउ भाग।
छिटो ल्याउनु भन् त, झट्टै ल्याउनु।
दुईवटा हात है, कहिल्यै पनि कसैलाई पनि हो। त्यसलाई पनि यता सार, त्यसलाई पनि दुई हातले सार हो, दुईवटा हातले हो। त्यसरी बाहिर जानुपर्छ भन्दिनँ नि, अहिले खाने बेला बाहिर जानु त भन्दिनँ।
हेर।
ल भयो, ल अब अन्न ब्रह्म भूत देव तिमी उता ल के ल यहाँ चढाइदियो।
अन्नदेव भूत वर्णन
होइन भोजन ढिका अलिक हात। अन्न ब्रह्म भूत देव रक्ष विष्णु भूपत स्वाहा भनेर पृथ्वीमा त्यहाँ पातमा चढाइदियो हो।
बल राखेको अन्न त्यसरी सुन्नुपर्छ के।
ओम अग्नाय नमः अग्नि चढाइदियो।
अग्नि आफै
ओम अब बाँसुरी खा। ओम पानाय स्वाहा, व्यानाय स्वाहा, उदनाय स्वाहा।
यो कसैलाई थाहा छैन छोडे।
भन
तपाईँलाई हामीलाई आउँछ मुख चल्छ न कसले भन्छन् न
थाहा नभए नि गराउनु त पर्छ।
कर्म कर्म वासना छैन।
भनेर चलाउनु बल्ल फेरि पाता चढाएर फेरि पानी घुमाएर बल्ल खाने।
ल अब जल दुध खाऊ। अब उयो
उयो अब उयो
अब एकछिनको भए पुरानाले गरेका हुन्छ, धुना राखिएका हुन्छ के अरे।
गर्नु पर्यो बाबु छिटो काम च्याट्टै मेट्नु पर्यो क्या।
भाउजू पानी त त्यही सार्ने त।
त्यहाँ जस्तै सरसामान पाउला थियो नि अब
अब तैँले सिकासिले नि त हाल भोलि हो नि त। बोले मात्र ल फकाइ फुकी पारा कनाइ कुनी पारा घाँस।
यो अलि मुख
त्यसो मुख बिमारी भयो त। ओम तस्य पश्यत्राय ल अब खाँदै अर्जुन। अब एउटा पूर्ण पात्र चामल दिन ल्याउँ त।
खाँदै हेर्नुहोस्। हान्नु पर्यो
निकाल्दैन अहिले चाहिँ।
ओ छ अगाडि
ल
फरास बाँड्ने फरास।
पैसा दुईटा बनाइदिनु बाबु अलिकति।
दिएको पैसा कहाँ दुईटा बनाउनु कुरो हुन्छ?
हो त्यही बारे दुई भाग खेल्न परेन।
हेर त्यही केटाले
केटाले पल्टाउने जस्तो अरे।
पन्ध्र गर्दा गर्दा
ल बन्द अब उता भित्र मराउनु ग्यारेन्टी नि हातमा त हुँदैन नि। ल मर,
म त
नजुनियो त उता।
ल मर, ल मर। अब फेरि भित्रै बाहिर जान्छ, बाहिर मराउनु बर्बाद हुन्छ है।
घरको बाह्र आउनु।
ओए फुच्चे
यो पर फाइनल हो।
अब
मुटु ढुकढुक भयो होला, पैसा जान्छ भनेर।
यो त अठा।
कुन अठा
अठा
चौका परो तिनको त चौका परो थप्न पर्छ अलिकति।
चाहिँदैन चाहियो बल्ल।
ओए
तानी तानी शान्ति। हरिओम तत्सत मुठीमा जल। ल
रमाइलो भएर किन गरेको न?
यो टाढी
पर्ने।
पण्डित आए।
एन्जिला यता सर।
भोलि त्यहाँबाट टल्किने भयो त।
धमना 10 बिग्रे
अहिले यस्तो गर्दा राम्रो आउँछ। अहिले अब
गर्नु।
त्यसलाई माथि फर्काउनु हो त्यहाँ बाना त बाबु त्यहाँ हो त्यहाँ बाना त।
बाजेले यता खिच बाबु।
उ त्यता टिको छ क्या देऊ त बाबु।
अब
पहिला छोरालाई
बुवा बसेर हेर न।
तिमी सँगसँगै हात लाउनु।
अलि उता बस्छ त बाबा।
सकियो।
खुट्टा होइन हो त्यसरी हो बास। अब त सिकाउनु पर्छ क्या ठ्याक्क।
होइन हो, त्यहाँ त टुपुक्क थोरै राखे नि हुन्छ।
यहाँ बस्ने।
हो, त्यहाँ हात लैजाऊ उता।
आइहाल्यो।
डल्लो होइन खुट्टैमा
दसैँको हो त्यहाँ।
बस्नु जसन हो त्यसरी।
सरलाई पनि दिनु नि होला हजुरकोलाई।
एउटा हात लगाइदिए नि एउटा हात।
दसैँको दशमी आज दुईवटा अगाडि चप्पा समाउनु झप्पा बाजा।
अर्को बाबुसँग कता बस्छ?
अर्को कान्छो कता गयो?
नमस्कार।
त्यहाँ गर्नुपर्छ के को आज त नियम तिराउनु त पर्छ नि।
कान्छी
हकले पाएको
नवीन कस्तो हो?
होइन पनि अरू अरू भन्ने कुरो होइन आज
अलिक फरक फरक बस्छ अब।
दुई हात।
फुटिरहन्छ यहाँ कि
यसो हात लगाउने कति धेरै लगाइदिएको।
अँ खुल्लिने।
है।
के हो स्टाइल रानी?
माला हजुर बा।
बा ल हजुर बा, चिनाउँदै भन्न नि पर्छ।
अघि मैले चिउरा
त्यही हो त्यही हो त्यही हो। अब त्यही ल जति देखाउने अलि सर्दै रह्यो भने चाहिँ अब को छन् त धेरै। को अरे?
भयो भयो, नजिकको जाति हुन्।
बाबु अब एकैछिन अब जता अब ठुल्ठुला लागेको छ पछि आउने जता लागेको हो। ए आइदिइहाल्यो, आइदिएन त नि। अब भात पकाउन आइहाल्यो, कहाँ खोज्छ र खोज्न पाउँछ न फुन्छ र गर्दैन न गर्नु। अहिले बरु एउटा केटीलाई पठाउनु पर्छ नि। मुख देखाउनेले बेलुका आएर देखाउनु, त्यही हो।